नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। टिकापुर घटनामा राजपा सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैद। राजपा भन्छ फैसला मान्दैन।
ज्यान सम्बन्धी महलको 13-3 नम्बर अनुसार जन्मकैदको सजाय भएको छ।
पूर्वाधार विकास बैंक सञ्चालनमा दीर्घकालीन विकास आयोजनामा लगानी गर्ने अर्थमन्त्रीको भनाई।
उपयुक्त उपकरण तपाईहरुले जारी गर्न सक्नुपर्छ।
राष्ट्रपति सवारी शास्तिले सर्वसाधारण आक्रोशित, ट्राफिक प्रहरीलाई बेवास्ता गर्दै चलाए सवारी साधन।
नवलपरासीका चिनी मिलले खरिद गरेनन् स्थानीय उखु, खेतमै उखु सुक्न थालेपछि किसान चिन्तित।
रोक्नका निमित्त हामी सशस्त्र प्रहरी बललाई भनेका छौँ।
जग्गा ओगटेको 24 वर्ष बितिसक्दा पनि मणिपाल समूहले जलेश्वरमा बनाएन क्याम्पस। जग्गा फिर्ता गर्न स्थानीयको माग।
वास्तवमा जनतालाई ठगी गरेको जस्तो देखिन्छ।
नियमित स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री ओली त्रिवी शिक्षण अस्पतालमा 24 घण्टा अस्पतालमै राखी परीक्षण गरिने।
चेस्ट इन्फेक्सन भइराख्ने होइन, त्यस कारण त्यो रेगुलर चेकअप हो यो चाहिँ।
र लन्डनका 3वटा विमानस्थलमा विस्फोटक पदार्थ फेला, आतंक सिर्जना गर्न चरमपन्थीले राखेको अनुमान। नयन, राजसभाका सांसद रेशम चौधरीलाई जुन टिकापुर हत्याकाण्डमा चाहिँ दोषी करार गर्दै खास गरी जन्म कैदको फैसला यति बेला कैलालीको जिल्ला अदालतले आज सुनाएको छ।
कैलाली यो फैसला सुनाए सँगसँगै राजपा नेपालले आन्दोलन गर्ने र राष्ट्रिय विद्रोह गर्ने सम्मको चेतावनी दिएको छ। यो जुन बैठक पनि बसेको भन्ने खबरहरू पनि आइरहेको छ।
अवश्य पनि नयन।
अब खबरको सिलसिला प्रारम्भ गरौँ सांसद चौधरीलाई जन्मकैद फैसला सम्बन्धी प्रसङ्गबाट। जिल्ला अदालत कैलालीले राष्ट्रिय जनता पार्टीका सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाएको छ। उच्च सुरक्षा अधिकारी सहित 9 जनाको हत्या भएको टिकापुर घटना सम्बन्धी मुद्दामा जिल्ला न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले आज फैसला सुनाएको हो। अदालतले 3 वर्षको जेल सजाय सुनाएका मध्ये हिरासत र कारागारमा गरी कैद भुक्तान गरिसकेका लक्ष्मण चौधरी, लाहुराम चौधरी, रामकुमार कठरिया सहित 11 जना र 6 महिना जेल भुक्तान गरिसकेका नाबालक करण चौधरी आजै रिहा भएका छन्। अदालतले घटनाका प्रतिवादी नुरुल अली जागा, तहवर जागा र विश्राम चौधरीलाई सफाई दिएको छ।
रेशम चौधरी, हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, बिर्जमोहन डगोरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोह भन्ने सीताराम चौधरी, श्रवण चौधरी, गङ्गाराम चौधरी, डगोरा चौधरी समेतको 11 जनालाई मुलुकी ऐन, तत्कालीन मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13-3 नम्बर अनुसार जन्मकैदको सजाय भएको छ। बाँकी लक्ष्मण थारू चौधरी, लाहुराम चौधरी, रामकुमार कठरिया, सन्तराम चौधरी, विश्राम भन्ने जितबहादुर डगोरा, प्रेमबहादुर चौधरी, किसनलाल चौधरी, दिलबहादुर चौधरी, सङ्गम भन्ने सन्तोष थारू चौधरी, विश्राम चौधरी, चुन्कीराम चौधरी र रामप्रसाद चौधरी समेत 12 जनालाई चाहिँ मुलुकी ऐन ज्यान सम्बन्धी महलको 17-3 नम्बर अनुसार जनही 3 वर्ष कैद भएको छ। उहाँहरूको कैद अवधि चाहिँ यो हिरासत र कारागार गरेर कैद अवधि चाहिँ भुक्तान भइसकेका हुनाले 3 वर्ष उहाँहरू छुट्नुहुन्छ। यो मध्ये एकजना चुन्नीराम चाहिँ यो फागुन 30 गते मात्रै थुनामुक्त हुने, 3 वर्ष त्यो फागुन 30 मा पुग्छ होइन। बाँकी एकजना नाबालक करण चौधरीको हकमा चाहिँ 6 महिना कैद भएको छ होइन। उहाँको चाहिँ करण चौधरी पनि आजैबाट थुनामुक्त हुने होइन। अन्य प्रतिवादी नुरुल अली जागा भन्ने तहाबर अली जागा, विश्राम चौधरी कुस्मी र रामनरेश चौधरीले पूर्ण रूपमा सफाइ पाएको छ।
3 वर्ष कैद पूरा हुन लागेका चुनिराम चौधरी भने फागुन 30 गते रिहा हुने भएका छन्। यस्तै अदालतले घटनाको आरोप लागेका फरार 31 जनाको मुद्दा मुल्तवीमा रहने जनाएको छ। घटनामा संलग्न रहेको अभियोगमा 58 जना विरुद्ध डाका, चोरी, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दायर भएको थियो। 3 वर्षअघि अखण्ड सुदूरपश्चिम र थरुहट पक्षधर बीचको टकरावका कारण टिकापुरमा एक नाबालकसहित 8 जनाको ज्यान गयो। सोही घटनाका दोषीमध्ये 12 जनालाई बुधबार सजाय दिइएको छ।
2072 साल साउन 26 गते राजनीतिक दलबीच कैलालीलाई टुक्राएर 6वटा प्रदेश बनाउने सहमति भएको हल्ला चल्यो। दलहरूबीच भएको सहमतिको हल्लाले अखण्ड सुदूरपश्चिम पक्षधर आक्रोशित भयो। उनीहरूले धनगढी, अतरिया र टिकापुर लगायतका बजारमा साँझ राके जुलुस प्रदर्शन गरी विरोध जनाए। साउन 28 गतेदेखि अखण्ड सुदूरपश्चिमको मागसहित अनिश्चितकालीन आम हडताल सुरु भयो। फेरि अर्को हल्ला चल्यो, सुदूरपश्चिम अखण्ड नै भयो। झन बढी कर्णाली र भेरीका जिल्ला समेत थपिए। यो पछि थरुहट पक्ष आन्दोलनमा उत्रियो। थरुहटले अनिश्चितकालीन आम हडताल र विरोध जुलुस प्रदर्शन जारी राखेको थियो। थारुहट पक्षधरले साउन 32 गते धनगढीमा बृहत आमसभा गरेको थियो। आमसभाका दिन थरुहट र अखण्ड पक्षधरबीच धनगढीमा झडप भयो। ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएका कारण अवस्थालाई सुरक्षित अवतरण गरिएको थियो। त्यसपछि अखण्ड सुदूरपश्चिम र थरुहट पक्षधरबीच विभिन्न स्थानमा पटक पटक झडप भयो। टिकापुर अशान्त बन्दै गयो र प्रहरीले निषेधाज्ञा जारी गर्यो। भदौ 7 गते दिउँसो 1 बजेसम्म प्रहरीले आन्दोलनकारीलाई निषेधाज्ञा तोड्न दिएको थिएन। 4 दिनदेखि जारी निषेधाज्ञा जसरी पनि तोड्ने भन्दै आन्दोलनकारीको भिड बढ्दै थियो। उनीहरूको हातमा गुलेली, लाठी, भाला, खुकुरी, बन्चरो लगायत घरेलु हतियार थिए। स्थानीय प्रशासनले आन्दोलन दबाएको भन्दै आन्दोलनकारीले आक्रोश व्यक्त गरिरहेका थिए। 10,000 भन्दा बढीको सङ्ख्यामा रहेका आन्दोलनकारी निषेधित क्षेत्रमा जम्मा भएका थिए। कैलालीको पूर्वी भेगमा पर्ने टिकापुर नगरपालिकाको मुख्य बजारबाट करिब 2 किलोमिटर टाढाको वडा नम्बर 2 स्थित मनुवा गाउँ नजिकै भएको भिडन्तमा प्रदर्शनकारीले प्रहरीलाई घेराबन्दीमा पारे। लगत्तै प्रहरीमाथि अन्धाधुन्द आक्रमण भयो। घटनास्थल पशुहाट बजार र दुर्गौली बजारको बीच क्षेत्रमा थियो। कर्फ्यू र निषेधित क्षेत्र तोड्ने योजनासहित मनुवा, दुगौली लगायत क्षेत्रबाट आएका थिए। उत्तरतर्फबाट आएका प्रदर्शनकारीलाई प्रहरीले शिव मन्दिर नजिकैबाट लखेटेर सुरुमा तितर बितर पारे पनि त्यसको झोक फेर्न आन्दोलनकारी थप आक्रोशित भएर जाई लागेका थिए। निषेधाज्ञा तोडिएको क्षेत्रमा एसएसपी लक्ष्मण नेउपानेको नेतृत्वमा प्रहरी फोर्स बसेको थियो। आन्दोलनकारीले घरेलु हतियारसहित हजारौंको संख्यामा टिकापुर प्रवेश गरेर सरकारी कार्यालयमाथि आक्रमण गर्ने योजना बनाएको जानकारी पाएपछि एसएसपी नेउपानेको टोली घटनास्थलमा खटिएको थियो। आन्दोलनकारीलाई अघि बढ्न रोक्न खोजे पनि प्रहरी असफल भयो। 1 बजेदेखि सुरु झडप करिब 4 बजेसम्म चल्यो। आन्दोलनकारीले टिकापुरमा रहेका सरकारी कार्यालयमा थरुहटको साइनबोर्ड राख्ने कार्यक्रम तय गरेका थिए। कैलाली र कञ्चनपुर सहितको बेग्लै थरुहट थारुवान प्रदेश माग गर्दै आन्दोलनमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीचको यो भिडन्तमा एसएसपी सहित नेपाल प्रहरीका 5 तथा सशस्त्रका 2 प्रहरी र 1 बालक गरी 8 जनाको मृत्यु भयो।
यसैबीच राष्ट्रिय जनता पार्टी नेपालले सांसद रेशमलाल चौधरीलाई जन्मकैदको सजाय तोक्ने जिल्ला अदालत कैलालीको फैसला मान्य नहुने चेतावनी दिएको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले बुधबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै सांसद चौधरीलाई जन्मकैदको सजाय दिने अदालतको फैसलालाई अन्यायमाथिको पनि अन्याय भन्दै टिप्पणी गरे। उनले थारू जनजाति मधेसी मिलेर मुलुकमा राष्ट्रिय विद्रोह सुरु गर्ने बताए।
यो त हुँदैन नि, यो त सरासर अत्याचार, अन्याय, अन्यायमाथि पनि अन्याय, बुझ्नु भएन त्यो अवस्था। त्यसैले हुन सक्दैन, यो हामीले बर्दाश्त गर्न सक्दैन। ठुलो विद्रोहमै जान्छ नि त। अब राष्ट्रिय विद्रोह हुन्छ यो मुलुकमा। थारू जनजाति पहाडका मधेसी सबै मिलेर विद्रोह गर्छ नि।
नेता महतोले पार्टीका सांसद चौधरी आन्दोलनकारी भएको र उनीमाथि जन्मकैदको फैसला गर्ने अदालतले पुष्पकमल दाहाल, केपी ओली, गिरिजाप्रसाद कोइरालालाई किन जन्मकैदको सजाय नदिएको भनी आक्रोश पनि व्यक्त गरे। मदन, जुन ठुला आयोजनाहरू कतिपय अवस्थामा लगानी नजुड्दाखेरि त्यो त्यतिकै असरल थन्किएको अवस्थामा थियो नि, अहिले पूर्वाधार विकास बैङ्क स्थापना गरेर ती त्यस्ता योजनाहरू बनाउने जमर्को गरिएको छ।
अवश्य पनि। अब यसै सम्बन्धी खबर विस्तृतमा। पूर्वाधार विकास बैंकले आजदेखि कारोबार सुरु गरेको छ। ठूला क्षेत्रमा लगानी जुटाउन सरकारले पूर्वाधार विकास बैंक खोल्ने निर्णय गरेको थियो। बैंकको आज अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्घाटन गरेका छन्।
सार्वजनिक निजी साझेदारी मोडलमा स्थापना हुन लागेको यो बैंकमा नेपाल सरकारको 10 सहित 60% संस्थापक सेयर र 40% सर्वसाधारणको रहनेछ। 40 अर्ब अधिकृत पुँजी, 20 अर्ब जारी पुँजी र 12 अर्ब चुक्ता पुँजी रहेको बैंकले सार्वजनिक तथा निजी साझेदारी मार्फत नेपालको पूर्वाधार क्षेत्रमा लगानी गर्नेछ। यातायात, ठूला पुल, सडक, विमानस्थल निर्माण जस्ता पूर्वाधारका क्षेत्रसहित कृषि, ऊर्जा, पर्यटन, सेज, आधुनिक सहरी पूर्वाधार, सूचना प्रविधि जस्ता ठूला लगानीका क्षेत्रमा यस बैंकले लगानी गर्नेछ। बैंक तथा वित्तीय संस्थाहरूले दीर्घकालीन प्रकृतिका विकास आयोजनाहरूमा लगानी गर्नुपर्ने आवश्यकता भएकाले बैंक स्थापना गरिएको बताए।
बचत परिचालन गर्दा दीर्घकालीन प्रकृतिको गर्नुपर्दछ। दीर्घकालीन रूपमा कोष परिचालन गर्नुपर्ने संस्थाहरू बिमाको साथीहरू हुनुहुन्छ अनि कन्ट्र्याक्चुअल सेभिङका अरू संस्थाहरू सञ्चय कोष हुनुहुन्छ, नागरिक लगानी कोष, हाम्रा अरू सरकारका कोषहरू छन्। ती कोषको दीर्घकालीन परिचालन गर्ने उपयुक्त उपकरण तपाईँहरूले जारी गर्न सक्नुपर्छ।
NIC Asia, Global IME, Prabhu, Nepal investment र सिद्धार्थ गरी 5वटा वाणिज्य बैंकको 10%, कर्पोरेट हाउसको 10% सेयर हिस्सा रहनेछ। पूर्वाधार बैंकमा बाँकी 20% सेयर भने विदेशी साझेदारका लागि छुट्याइएको छ। यद्यपि हालसम्म बैंकमा लगानी गर्न विदेशी साझेदार आएका छैनन्। बैंकले पूर्वाधार विकास मार्फत सरकारसँग सामाजिक तथा आर्थिक विकासमा सहकार्य गरी लगानीकर्ताहरूलाई सामाजिक लाभांश समेत प्रदान गर्ने लक्ष्य लिएको छ।
अन्तर्राष्ट्रिय, सार्वजनिक तथा निजी क्षेत्रहरूसँग हर सम्भव सहकार्य गरी आवश्यक स्वदेशी तथा विदेशी पुँजी जुटाउने, परियोजनामा लगानी गर्ने तथा सो सम्बन्धमा आवश्यक प्राविधिक सहयोग समेत गर्ने सदैव नेतृत्वदायी भूमिका खेल्ने प्रयासरत रहने व्यहोरा निवेदन गर्न चाहन्छु।
यसअघि राष्ट्र बैंकले 2074 जेठ अन्तिम साता 85% सम्म विदेशीले लगानी गर्न पाउने व्यवस्थासहित पूर्वाधार विकास बैंकको लाइसेन्स खुल्ला गरेको थियो। सरकारले सोही आर्थिक वर्षको बजेटमा पूर्वाधार बैंक खोल्ने उद्घोष गरेको थियो। पूर्वाधार विकास बैंक सम्बन्धी नीतिगत व्यवस्था 2074 सार्वजनिक भइसकेको छ। यो बैंकको मुख्य उद्देश्य ठूला पुल, सडक, जलविद्युत लगायतका क्षेत्रमा लगानी गर्नेछ।
देशभित्रकै लगानी यसमा भएको छ र हामी के चाहन्छौँ भन्दा नेपाल राष्ट्र ब्याङ्कले त्यो वातावरण पनि बनाइदिएको छ कि बाहिरबाट पैसा लिएर आउन सक्ने स्थितिमा पनि हुनुहुन्छ। बाहिरबाट पैसा पनि लिएर आएर यस इन्फ्रास्ट्रक्चर ब्याङ्कले चाहिँ नि आगामी दिनहरूमा पूर्वाधार विकासको लागि पूर्ण रूपमा काम गरोस् भन्ने म विश्वास लिएको छु।
पूर्वाधार विकासका लागि स्थापना गरिएका बैंकहरूले आफ्नो सम्पूर्ण पुँजी पूर्वाधार विकासमै गर्नुपर्ने दायित्व रहेको छ। पूर्वाधार विकास बैंकमा नेपाल सरकारको पनि लगानी रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल भर्ना भएका छन्। पछिल्लो समय दौडधुप बढी हुँदा थकान महसुस हुने समस्या देखिएपछि प्रधानमन्त्री Oli cardio thoracic vascular and transplant सेन्टरमा भर्ना भएका हुन्। खास समस्या केही नरहे पनि नियमित उपचारका लागि प्रधानमन्त्री ओलीलाई 24 घण्टा अस्पतालमै राखिने उपचारमा संलग्न चिकित्सक अरुण सायमीले जानकारी दिएका छन्।
मतलब चाहिँ रगतको सबै, किडनीको, मेन चाहिँ किडनीको, हार्टको, अब यो हार्ट सेन्टर पनि भयो होइन, त्यस कारण चाहिँ मेनली चाहिँ किडनी, हार्ट र अरू सबै पनि अरू के छ जस्तै बिचबिचमा उहाँलाई चेस्ट इन्फेक्सन भइराख्ने होइन, त्यस कारण त्यो रेगुलर चेकअप भयो चाहिँ।
ओलीको रगत परीक्षणका लागि रगतको नमुना लिने काम र एक्सरे सहित आवश्यक परीक्षणका काम भइरहेको र भोलि बिहानसम्म सबै रिपोर्ट आउने डाक्टर सायमीले जानकारी दिए। 2072 वैशाखको भूकम्पले क्षति पुर्याएको ऐतिहासिक सम्पदा रानी पोखरीको पुनर्निर्माण सुरु भएको छ। पुनर्निर्माणको जिम्मा पाएको काठमाडौँ महानगरपालिकाले 3 पटक ठेक्का लगाएर पनि काम अगाडि बढाउन नसकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उपभोक्ता समिति मार्फत रानी पोखरी पुनर्निर्माणको काम सुरु गरेको हो।
लामो समयदेखि विवादित बन्दै आएको रानी पोखरी पुनर्निर्माणको काम भूकम्प गएको झण्डै 4 वर्षपछि सुरु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उपभोक्ता समिति गठन गरेर पुनर्निर्माणको काम अगाडि बढाएको हो। रानी पोखरी अहिले परम्परागत शैली, प्रविधि र निर्माण सामग्री प्रयोग गरेर मल्लकालीन शैलीमा नै पुनर्निर्माण हुन लागेको हो।
त्यो चाहिँ सम्पूर्ण चाहिँ प्राचीन ढाँचामा जुन चाहिँ प्रताप मल्लले पहिला प्रयोग गर्नुभएको थियो त्यही नै किसिमको चाहिँ एक्ज्याक्टली उही नै हुबहु त्यही नै टेक्नोलोजीमा हामी अगाडि बढाइरहेका छौँ। यो टेक्नोलोजी पनि अहिलेको प्रविधि, प्राचीनतम प्रविधि, पोखरी बनाउने प्रविधि यो भक्तपुरमा उहाँहरूले अभ्यास गरिराख्नु भएको रहेछ। त्यो चाहिँ भक्तपुरकै कारिगरहरू लिएर आएर हामीले चाहिँ यहाँ रानी पोखरीमा लगाइराखेका छौँ।
प्राधिकरणका अनुसार रानी पोखरीको पिँध तथा पर्खाल निर्माण उपभोक्ता समिति मार्फत र रानी पोखरीमा रहेको बालगोपालेश्वर मन्दिर पुल र सौन्दर्यकरणको काम निर्माण व्यवसायी मार्फत गरिनेछ। अहिले रानी पोखरीमा रहेको घाँसलाई हटाउँदै पुनर्निर्माणको काम सुरु भएको हो। कुनै प्राविधिक कठिनाई नआएमा आगामी वर्षको तिहारसम्ममा पुनर्निर्माण काम सम्पन्न गर्ने लक्ष्य प्राधिकरणले राखेको छ।
हामीले चाहिँ नि यो समय सीमा भनेको यो रानी पोखरीको महत्त्व भनेको तिहारमा भाइटिका गर्न नपाउनेहरूले यहाँ आएर दर्शन गर्ने, अनि हाम्रो टार्गेट भनेको त्यही दर्शन गर्नको अगाडि हामीले सक्यौँ भन्ने चाहिने टार्गेट हामी मात्रै होइन, हाम्रो माथि यो जुन राष्ट्रिय यो पुनर्निर्माण प्राधिकरणकोले तोक्नु भएको छ।
रानी पोखरीलाई परम्परागत शैलीमा पुनर्निर्माण गर्न अहिले भक्तपुरको भाजु पोखरी पुनर्निर्माण उपभोक्ता समितिले प्राविधिक सहयोग गरिरहेको छ।
अनि यहाँको माटो सोहोरी लगेको अवस्था छ। त्यो कालो माटो चाहिँ अहिले भक्तपुरको विभिन्न ठाउँमा हामीले सोधखोज गरिरहेका छौँ। सम्भवतः अहिलेसम्म कुरा भइरहे अनुसार भक्तपुरबाटै यो कालो माटोको व्यवस्थापन गर्नुपर्ने र ल्याउने योजनामा हामी छौँ।
काठमाडौँ महानगरपालिकाले रानी पोखरीलाई आधुनिक शैलीमा बनाउने नाममा ऐतिहासिक एवं पुरातात्विक महत्त्वलाई व्यवस्था गरेपछि स्थानीय बासिन्दा र पुरातत्व विज्ञको विरोधसँगै महानगरपालिकाले काम रोकेको थियो। त्यसपछि मन्त्री परिषदको गएको माघ 14 को बैठकले रानी पोखरी र बालगोपालेश्वर मन्दिर लगायत यो क्षेत्रमा रहेका पुरातात्विक संरचनाहरूको पुनर्निर्माण गर्ने गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई जिम्मेवारी दिएको थियो। क्यामेरामा सबिन महर्जनका साथमा सरोज भट्टराईको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। टिकापुर घटनामा राजपा सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैद। राजपा भन्छ फैसला मान्दैनौँ।
ज्यान सम्बन्धी महलको 13(3 नम्बर अनुसार जन्मकैदको सजाय भएको छ।
पूर्वाधार विकास बैंक सञ्चालनमा दीर्घकालीन विकास आयोजनामा लगानी गर्ने अर्थमन्त्रीको भनाई।
उपयुक्त उपकरण तपाईहरुले जारी गर्न सक्नुपर्छ।
राष्ट्रपति सवारी शास्तिले सर्वसाधारण आक्रोशित, ट्राफिक प्रहरीलाई बेवास्ता गर्दै चलाए सवारी साधन।
नवलपरासीका चिनी मिलले खरिद गरेन स्थानीय उखु, खेतमै उखु सुक्न थालेपछि किसान चिन्तित।
रोक्नका निम्ति हामी सशस्त्र प्रहरी बललाई भनेका छौँ।
जग्गा ओगटेको 24 वर्ष बितिसक्दा पनि मणिपाल समूहले जलेश्वरमा बनाएन क्याम्पस, जग्गा फिर्ता गर्न स्थानीयको माग।
वास्तवमा जनतालाई ठगी गरेको जस्तो देखिन्छ।
नियमित स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री ओली त्रिवी शिक्षण अस्पतालमा 24 घण्टा अस्पतालमै राखी परीक्षण गरिने।
चेस्ट इन्फेक्सन भइराख्ने होइन, त्यस कारण त्यो रेगुलर चेकअप हो यो चाहिँ।
र लन्डनका तीनवटा विमानस्थलमा विस्फोटक पदार्थ फेला, आतंक सिर्जना गर्न चरमपन्थीले राखेको अनुमान। नयन, नवलपरासीमा उखु बिक्री नभइसकेपछि खास गरी यति बेला त्यहाँ उखु किसानहरू निकै चिन्तित देखिएका छन्।
हुन त यो पटक पटकको समस्या फेरि पनि दोहोरिएको छ। किसानको मर्कामा सम्बन्धित निकायले ध्यान दिनु आवश्यकता छ।
अवश्य पनि।
अबको क्रममा नवलपरासीको उखुको प्रसङ्ग। नवलपरासीका चिनी मिलले स्थानीय कृषकको उखु खरिद नगरेपछि किसान चिन्तित बनेका छन्। समयमा खरिद नगरेपछि किसानको उखु खेतमै सुक्न थालेको छ।
नवलपरासी जिल्ला अन्तर्गत सुनवल चिनी कारखाना, बागमती चिनी कारखाना र इन्द्रा सुगर मिल गरी 3वटा चिनी कारखाना रहेको छ। कारखानाहरूले उखु कृषकहरूलाई समयमा उखु खसाल्न पर्ची उपलब्ध नगराउँदा उखु बारीमा नै सुक्न थालेको हो। चिनी मिलहरूले पहुँचवालालाई मात्रै पर्ची दिँदै आएको साना कृषकहरूको गुनासो छ। पटक पटक पर्ची माग्दा पनि कारखानाहरूले साना कृषकको हकमा आलटाल गर्दै आएको छ।
आज 15 दिन जति भइसक्यो हाम्रो उखु गएको छैन, उखु सुकिरहेछ। यो उखु अर्को मिलले पर्ची हामीलाई दिइरहेको छैन।
यो लगभग 25-30 टाली यहाँ छ सर। यसको अनुमानित लागत लगभग 60-70 लाखको हुन्छ।
कारखानाले प्रत्येक वर्ष विभिन्न स्थानमा उखु खरिद केन्द्र राख्दै आए पनि यस वर्ष खरिद केन्द्र सीमित ठाउँमा मात्रै राखेको छ, जसले गर्दा उखु कृषक समस्यामा परेका हुन्। उखु संकलनमा सक्रियता नदेखाएको भन्दै कृषकहरूले मंगलबार भुजहवामा आन्दोलन समेत गरेका थिए। स्थानीय उखु भन्दा भारतीय उखु सस्तोमा पाउँदा कारखानाले भारतीय उखुलाई प्राथमिकता दिँदै आएको कृषकहरूको गुनासो छ।
मिल वाला सेंटर था दल गन्ना छिलवा इंडिया गन्ना किन तना सस्ता में और नेपाल के गन्ना कोनो अइलुआ नहीं बाटे।
बाहिर बाहिरको चाहिँ लिएर आएर खसालिरहेको छ, हाम्रो यहाँ नजिकको चाहिँ लिएर आएर
नजिकको खसलिरहेको छैन।
यता गाउँपालिकाले भने पर्ची वितरणमा ब्रोकरहरूको दुरुपयोगका कारण समस्या आएको बताएको छ। गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले भारतीय उखु ल्याउनको लागि कडाई गर्ने आश्वासन दिएका छन्।
वास्तविक रूपमै यदि भारतबाट उखु आइरहेको छ भने त्यो उखुलाई रोक्नका निमित्त हामी सशस्त्र प्रहरी बललाई भनेका छौँ र फेरि पनि भन्नेछौँ। एसपी सरलाई पनि हामी भनेका छौँ, सिओ सरलाई पनि हामी भनेका छौँ र यहाँका अगुवा कृषकहरूलाई पनि खबरदारी गर्नका निमित्त आग्रह गर्नेछौँ।
एकातर्फ इन्द्र सुगर मिलले कृषकहरूको करिब 5 करोड र बागमती सुगर मिलले करिब 50 लाख बक्यौता दिन बाँकी छ भने अर्कोतर्फ उखु खसाल्नको लागि पर्ची नदिँदा उखु खेतमै सुक्न थालेको छ।
मणिपाल समूहले महोत्तरीको जलेश्वरमा इन्जिनियरिङ कलेज बनाउन जग्गा ओगटेको 24 वर्ष भयो, तर जग्गा ओगटेको 2 दशकभन्दा बढी समय बितिसक्दा पनि कलेज स्थापना नभएपछि स्थानीय आक्रोशित भएका छन्।
2051 सालमै मणिपाल समूहले महोत्तरीको सदरमुकाम जलेश्वरमा इन्जिनियरिङ कलेज सञ्चालन गर्न 35 बिघा जग्गा किनेको थियो। जलेश्वर नगरपालिका वडा नम्बर 7 का स्थानीयहरूको स्वामित्वमा रहेको जग्गामा इलेक्ट्रोनिक, सिभिल, कम्प्युटर लगायत 5 विषयको इन्जिनियरिङ कलेज सञ्चालन गर्न भनेर स्थानीयले सस्तोमा मणिपाल ग्रुपलाई जग्गा बिक्री गरेका थिए। तर जग्गा खरिद गरेको 24 वर्षमा पनि कलेज निर्माण गर्न मणिपाल ग्रुपले चासो नदेखाएको र सो जग्गा बिक्री गर्ने चलखेल गरेको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्।
व्यक्तिहरूसँग जग्गा लिने काम चाहिँ गर्यो। त्यो गर्दाखेरि वास्तवमा जनतालाई ठगी गरेको जस्तो देखिन्छ। किन भन्दाखेरि मणिपालको त्यो इन्जिनियरिङ कलेज पनि बन्न सकेन, जग्गा पनि व्यक्तिको नाममा गरायो, त्यो जग्गा पनि ब्याङ्कमा राखेर ऋण लिएको अवस्था भन्ने कुरा बुझिएको छ। अब त्यो अवस्थामा अब सरकारले पनि मणिपाल कलेजको सन्दर्भमा चाहिँ उहाँहरूसँग कागज गराएको हुनुपर्छ। अब मणिपाल कलेज बनाउँछु भन्ने चाहिँ जग्गा लिने र जग्गा चाहिँ धितोमा राख्ने र मणिपाल कलेज नबनाउने भन्ने कुराले गर्दाखेरि वास्तवमा जनताहरू ठगिएको अवस्था छ।
जग्गा किने लगतै कलेज निर्माणका लागि काम सुरु पनि भयो। मोटामोटी एउटा भवन निर्माण भइसकेको थियो, तर बाढीले साइडमा रहेका सामान बगेर गएपछि रोकिएको निर्माण कार्य हालसम्म सुचारू हुन सकेको छैन। मणिपाल ग्रुपले अविलम्ब कलेज सञ्चालन गर्नुपर्ने वा जमिन सम्बन्धित व्यक्ति वा निकायलाई फिर्ता गर्नुपर्ने माग नगरवासीले विज्ञान, प्रविधि तथा शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई बुझाएका छन्। मन्त्री पोखरेलले कलेज स्थापनाका लागि अहिलेसम्म भएको पहल प्रयासका तथ्य सङ्कलन गर्न निर्देशन दिएका छन्।
जे तथ्यहरू छन् त्यो सङ्कलन गरेर एक प्रति मलाई उपलब्ध गराइदिनुहोस्। एउटा विषय मैले फेरि आग्रह गरेँ। यहाँ मेयर साहबसँग केही कागजपत्रहरू छन् भन्नुभएको छ। यही हलमा नेकपाले एउटा कार्यक्रम गरेको थियो, उपप्रधानमन्त्रीज्यू आउनुभएको थियो, रक्षा मन्त्रीज्यू बोल्नु पनि भएको थियो। अनि म बालुवाटारमा गएको थिएँ, राजपाको एउटा अध्यक्षहरूको टोली थियो प्रधानमन्त्रीसँग, त्यहाँ पनि उहाँहरूले यो कुरा राख्नु।
कलेज स्थापनाका लागि दिएको जग्गाको प्रयोग अन्यत्र गरेर मणिपालले जनतालाई ठग्ने काम गरेको स्थानीयको आरोप छ। 50,000 प्रति कट्ठा पर्ने जग्गा इन्जिनियरिङ कलेज स्थापना हुने आशामा 10,000 प्रति कट्ठाको दरले स्थानीयले प्रशासनको पहलमा मणिपाललाई जग्गा दिएका थिए। जलेश्वर नगरपालिकाको बजराही टोलमा 70 घर परिवारले जमिन उपलब्ध गराएका थिए। कमलेश मण्डल, महोत्तरी।
दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहकी आमाको नर्विक अस्पतालमा उपचार भइरहेको छ। यसबारेमा पछिल्लो जानकारी लिन्छौँ। हाम्रा संवाददाता शर्मिला नगरकोटी सम्पर्कमा हुनुहुन्छ। शर्मिला, जानकारी गराउनुहोस्, पूर्व मुमा बडा महारानी रत्न राज्यलक्ष्मी शाहको स्वास्थ्य अवस्था के छ?
पक्कै पनि नयन, अहिले हामी यहाँ थापाथली स्थित नर्विक अस्पतालमा छौँ। पछिल्लो जानकारी अनुसार पूर्व बडा महारानी मुमा बडा महारानी रत्नराज्य लक्ष्मी देवी शाहको चाहिँ स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएको अस्पतालले जनाएको छ। भर्खरै मात्रै यहाँ ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र र कोमल शाहको पनि उपस्थिति भएको छ र यसभन्दा अगाडि पारस शाह पनि आउनु भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र केतकी शाह र शोभा शाही पनि उपस्थित हुनुभएको छ अहिले चाहिँ। अनि यहाँ चाहिँ प्यारजङ थापाको पनि उपस्थित भएको छ नयन।
भनेपछि अन्य आफन्तहरूको उपस्थिति चाहिँ के छ, यसबारेमा जानकारी गराउनुहोस् न।
उहाँको चाहिँ अहिले अलिकति धेरै मात्रामा हुनुहुन्छ। त्यसको साथसाथै हिन्दू राज्य सम्बन्धी व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ नयन।
हस्, धन्यवाद शर्मिला जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नर्विक अस्पतालबाट। पूर्व मुमा बडा महारानी रत्नराज लक्ष्मी देवी शाहको स्वास्थ्य अवस्था बिग्रिएपछि यतिखेर नर्विक अस्पताल थापाथलीमा उपचाररत हुनुहुन्छ र यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह जुन उनकै छोरा ज्ञानेन्द्र शाह पनि यतिखेर नर्विक अस्पतालमा रहेका छन्। यसै बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। स्थानीय सरकार गठनपछि डडेलधुराको ग्रामीण क्षेत्रका महिला सूचनाको पहुँचमा आउन थालेका छन्। गाउँमै सूचना प्रविधि केन्द्र स्थापना भएपछि महिलालाई सूचनाको पहुँचमा सहजता भएको हो।
डडेलधुराका महिलाहरूले विकास निर्माण र गाउँमा विनियोजन हुने बजेटमा समेत विगतमा त्यति चासो दिने गरेका थिएनन्। तर केही समय यता महिलाहरूले स्थानीय तहले आयोजना गर्ने कार्यक्रम, नीति तथा कार्यक्रम र सार्वजनिक सुनवाईमा समेत चासो देखाउन थालेका छन्। डडेलधुराका दुई स्थानीय तह अमरगढी नगरपालिका र नवदुर्गा गाउँपालिकामा डाटा पोर्टल र सूचना प्रविधि केन्द्र स्थापना भएको छ। यसबाट महिलाहरूको चेतना अभिवृद्धि र सशक्तिकरणमा समेत टेवा पुगिसकेको छ।
हामीले यो पीडा घरभन्दा बाहिर लाँदाखेरि के भन्ने हो कि समाजले र कहाँनिर के हुँदैछ भन्ने सूचना उनीहरूलाई केही पनि थिएन। अहिले उनीहरूले एक स्टेपको बाटो हामीले महिला सशक्तिकरणका कुराहरूमा हामीले जो गर्ने गरेका छौँ, कार्यक्रम राखेका छौँ, त्यही कार्यक्रम अलिकति उनीहरूलाई प्रभाव परेको छ।
सूचना प्रविधि केन्द्र स्थापना भएपछि महिलाहरू स्थानीय सरकारका कार्ययोजनाबारे जानकार हुन थालेका छन्। देश विदेशका सूचनामा पहुँच बढेपछि घरेलु र जातीय हिंसाबारे पनि महिलाहरू सचेत भएका छन्।
बाल विवाह, लैङ्गिक हिंसा, घरेलु हिंसा र बहुविवाहको सम्बन्धी पनि राम्रोसँग जानकारी भएको छ र अरू।
स्थानीय तहले गरेका काम, आय व्यय विवरण तथा नागरिक बडापत्र समेत अहिले सूचना केन्द्र र डाटा पोर्टल मार्फत सार्वजनिक गर्ने गरेका छन्। स्थानीय जनतालाई सुसूचित पार्ने र तहका हरेक गतिविधिलाई सूचना प्रविधिसँग अपडेट गराउने उद्देश्यले सूचना प्रविधि केन्द्र स्थापना गरिएका हुन्।
अब पालो एबी न्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढे पनि कारोबार रकम भने स्थिर रहेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै अन्तमा बढेर बन्द भएको हो। बुधबार नेप्से परिसूचक 9.12 अङ्कले बढेर 1111.76 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 2.03 अङ्कले बढेर 236.28 अङ्कमा बन्द भएको छ। मंगलबार 169 कम्पनीको 22,46,66,128 रुपैयाँ भन्दा माथिको 8,26,013 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। Nepal credit and commercial bank लिमिटेडको 1 करोड 46 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै हाथवे फाइनान्स कम्पनी लिमिटेडका लगानीकर्ताले 8.33% कमाएका छन्। घलेम्दी हाइड्रो लिमिटेडका लगानीकर्ताले भने झण्डै 6% गुमाएका छन्। नयाँ लगानीकर्ता बजार प्रवेश गर्न थाल्नु र पुराना लगानीकर्ताले पनि सेयर बिक्री गर्ने भन्दा होल्ड गर्नतिर लागेकाले पुँजी बजारमा सुधारको संकेत देखिएको हो। तर अझै पनि बजारले कुन गति लिन्छ भन्नेमा लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
टिकापुर घटनामा राजपा सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैद। राजपा भन्छ फैसला मान्दैनौ।
ज्यान सम्बन्धी महलको 13(3) नम्बर अनुसार जन्मकैदको सजाय भएको छ।
पूर्वाधार विकास बैंक सञ्चालनमा दीर्घकालीन विकास आयोजनामा लगानी गर्ने अर्थमन्त्रीको भनाई।
उपयुक्त उपकरण तपाईहरूले जारी गर्न सक्नुपर्छ।
राष्ट्रपति सवारी शास्त्रीले सर्वसाधारण आक्रोशित, ट्राफिक प्रहरीलाई बेवास्ता गर्दै चलाए सवारी साधन।
नवलपरासीका चिनी मिलले खरिद गरेन स्थानीय उखु, खेतमै उखु सुक्न थालेपछि किसान चिन्तित।
रोक्नका निमित्त हामी सशस्त्र प्रहरी बललाई भनेका छौँ।
जग्गा ओगटेको 24 वर्ष बितिसक्दा पनि मणिपाल समूहले जलेश्वरमा बनाएन क्याम्पस, जग्गा फिर्ता गर्न स्थानीयको माग।
वास्तवमा जनतालाई ठगी गरेको जस्तो देखिन्छ।
नियमित स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री ओली त्रिवी शिक्षण अस्पतालमा 24 घण्टा अस्पतालमै राखी परीक्षण गरिने।
चेस्ट इन्फेक्सन भइराख्ने होइन, त्यस कारण त्यो रेगुलर चेकअप हो यो चाहिँ।
र लन्डनका 3वटा विमानस्थलमा विस्फोटक पदार्थ फेला, आतंक सिर्जना गर्न चरमपन्थीले राखिएको अनुमान। अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कोयर, सरल नेपाली भाषामा भन्दा सामूहिक गायन, यसैको बारेमा कुरा गरौँ है आज। कोयरमा रुचि, नयाँ पुस्ता यात्रा। नेपालमा पनि कोयरलाई लोकप्रिय बनाउन प्रयासहरू भइरहेका छन्।
सङ्गीतको क्षेत्रमा रुचि राख्ने बालबालिकाहरूको लागि गजबको मञ्च हो कोयर। कोयरमा गायकहरूले समूहमा गीतलाई आफ्नो ढाँचामा बदलेर प्रस्तुत गर्ने गर्छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा निकै प्रसिद्ध भए तापनि नेपालमा कोयर त्यति लोकप्रिय छैन। त्यसैले सङ्गीतप्रेमी बालबालिकाको लागि अन्तर्राष्ट्रिय स्तरको मञ्च दिलाउन क्युकेएस अर्थात् क्वालिटी काठमाडौँ स्कुलले यो कोयरको आयोजना गरेको हो।
विद्यार्थीहरूलाई चाहिँ कसरी सँगै बसेर टिमवर्क, लिडरसिप, कम्युनिकेसन र साथसाथै आफ्नो ट्यालेन्टको प्रस्तुति गर्ने भनेर एउटा प्लेटफर्म दिनको लागि हामीले यो गरेको हौँ।
यो प्रोग्रामले चाहिँ मलाई हेल्प गर्यो जस्तो लाग्छ हामीलाई होइन, किनभने यो प्रोग्रामले चाहिँ हाम्रो कन्फिडेन्स लेभललाई अझै बढाएको छ होइन। अनि हामीले चाहिँ सबैजनाको अगाडि गएर अब पर्फर्म गर्न सक्छौँ। मैले गरेको छु, मलाई अब केही नर्भसनेस त्यस्तो केही हुँदैन। अरू त्यो नेक्स्ट टाइम जाँदाखेरि त्यस्तो हुन्छ।
गत हप्ता काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना भएको यो कार्यक्रममा उपत्यकाका विभिन्न विद्यालयहरूले आफ्नो गायन प्रस्तुत गरेका थिए। यो क्युकेएसद्वारा आयोजित दोस्रो कोयर हो।
मलाई स्टेजमा गएर पर्फर्म गर्दा राम्रो फिल भएको थियो, प्राउड फिल भएको थियो अनि एकदम ह्याप्पी भइरहेको थियो।
यो कुनै प्रतियोगिता होइन, केवल बालबालिकाहरूलाई आफ्नो क्षमता देखाउने एउटा मञ्च मात्र हो।
भर्सक कम्पिटिसन गराएर फर्स्ट, सेकेन्ड, थर्ड गर्दैनौँ। यहाँहरूले सायद देख्नुभयो होला, हिजो अस्तिको क्वायरमा पनि कुन स्कुल फर्स्ट भयो, कुन स्कुल सेकेन्ड भयो हामीले त्यो देखाएनौँ। हामीले विद्यार्थीहरूको प्रतिभालाई त्यहाँ राख्ने एउटा एक्सपोज हुने प्लेटफर्म मात्रै प्रदान गऱ्यौँ।
नयाँ पुस्ता यात्राका क्रममा यसपालि हामी काठमाडौँ किर्तिपुरको ग्रीन भिलेज एजुकेसन फाउन्डेसनमा पुगेका थियौँ। के भयो त त्यहाँ?
बालबालिकाले नयाँ पुस्ता कार्यक्रमलाई कसरी हेरिरहेका छन् भनेर हामी विभिन्न स्कुलमा जाने गर्छौँ। नयाँ पुस्ता यात्रा नाम दिएको यो अभियानका क्रममा गत साता हामी काठमाडौँ किर्तिपुर स्थित ग्रीन भिलेज एजुकेसन फाउन्डेसनमा पुगेका थियौँ। हामी पुग्दा विद्यालयमा शुक्रबारीय कार्यक्रम अन्तर्गत विभिन्न प्रतियोगिताहरू चलिरहेका थिए।
तर नयाँ पुस्ता हेर्ने भने पछाडि विद्यार्थीहरू रमाइलो छाडेर हामी सँगै बसेर नयाँ पुस्ता हेरे र यस्तो प्रतिक्रिया दिए।
मलाई यो नयाँ पुस्ता एकदम राम्रो लाग्यो। त्यहाँ एजुकेसनल, इन्सपिरेसनल, मोटिभेसनल टाइपको भिडियोजहरू पनि एकदम मन पर्यो। जहाँ चाहिँ सूर्यको प्रकाश पुगेन त्यहाँ नयाँ पुस्ता पुगेको जस्तो मलाई लाग्यो।
एकदमै इफेक्टिभ थियो। अब नलेजेबल कतिपय कुरा हामीहरूलाई थाहा हुँदैन, जुन कुरा थाहा छैन त्यस्तो कुराहरू हामी थाहा पाउन सक्छौँ। लाइक अब त्यो अगाडि उडाएको थियो, त्यो हामीलाई थाहा थिएन, आज अब नयाँ पुस्ता हेरिसकेपछि हामीलाई थाहा भयो। त्यस्तै हामीले अब नथाहा पाएको कुराहरू जान्ने अवसर पायौँ।
एकदमै इन्सपाइरिङ लाग्यो, एकदमै मोटिभेसनल थियो, एकदमै राम्रो थियो। अनि त्यो हेर्दाखेरि आफूलाई पनि धेरै खुसी लाग्यो र केही गर्ने इच्छा जागेर आयो। एकदमै राम्रो थियो।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर। सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले आफ्नो क्षेत्र विशेष तथा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। राहत शिक्षक र बाल विकास शिक्षकहरूको माग वार्ता मार्फत पूरा गर्नुपर्नेमा सांसदहरूले जोड दिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले तत्काल द्वन्द्व व्यवस्थापन गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै डाक्टर भट्टराईले नेत्र विक्रम चन्द लगायत तराईका असन्तुष्ट समूहसँग छलफल गरी समयमै माग सम्बोधन गर्न सरकारलाई सुझाव दिएका हुन्। द्वन्द्व व्यवस्थापन समयमै हुन नसक्दा विकास र शान्तिको बाटोमा अवरोध सिर्जना भएको उनको भनाइ थियो। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले समाज बदल्न शिक्षालाई प्राथमिकता दिनुपर्ने बताएका छन्। भैरवा बहुमुखी क्याम्पसको स्वर्ण महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले शिक्षाकै माध्यमबाट राष्ट्र र समाजलाई बदल्न सकिने दावी गरे। मुख्यमन्त्री पोखरेलले उच्च शिक्षाको सम्बन्धन दिने जिम्मेवारी संविधानले प्रदेश सरकारलाई दिए पनि केन्द्रीय विश्वविद्यालयले धमाधम सम्बन्धन दिइरहेको भन्दै गुनासो समेत व्यक्त गरे। सत्तारूढ नेकपाका नेता वामदेव गौतमले समृद्धिको अभियानमा सहकार्य गर्न प्रमुख प्रतिपक्षी दल कंग्रेसलाई आग्रह गरेका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका गौतमले सत्तापक्ष र प्रतिपक्ष मिलेर मुलुकलाई समृद्ध बनाउने अभियानमा नजुटे संघीय लोकतान्त्रिक गणतन्त्र गुम्न सक्ने बताए। कानूनविद काशीराज दाहालले प्रदेश र स्थानीय तहमा छुट्टै अदालतको व्यवस्था संविधानमा नभएको स्पष्ट पारेका छन्। कानूनविद दाहालले सर्वोच्च अदालतको कार्यबोझलाई ध्यानमा राखी संविधानले विशेष अदालत गठन गर्न सक्ने व्यवस्था गरेको पनि स्मरण गराए। कानून न्याय तथा मानव अधिकार समितिमा पेश गरिएको प्रशासकीय अदालतका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा कानूनविद दाहालले कर्मचारीहरूको मुद्दा धेरै भएकाले त्यसलाई निरूपण गर्न सङ्घमा प्रशासकीय अदालतको परिकल्पना गरिएको स्पष्ट पारे। पूर्व राजा ज्ञानेन्द्र शाहको मधेस भ्रमण स्थगित भएको छ। आमा रत्नराजलक्ष्मी शाह अस्वस्थ भएर अस्पताल भर्ना भएपछि पूर्व राजा ज्ञानेन्द्रले भ्रमण स्थगित गरेका हुन्। यात्रा अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको पूर्व राजाको सचिवालयले जनाएको छ। वीरगञ्जमा सञ्चालित 4 दिने अश्वमेघ गायत्री महायज्ञ बुधबार सम्पन्न भएको छ। फागुन 19 गतेदेखि सञ्चालित महायज्ञको बुधबार प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीले औपचारिक रूपमा समापन गरेका हुन्। महायज्ञमा 2,50,000 भन्दा बढी भक्तजनले सहभागिता जनाएका थिए। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पूर्वाधार विकासमा लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गभर्नर नेपालले नेपालमा पूर्वाधार विकासका लागि लगानीको आवश्यकता रहेको भन्दै बैंक तथा वित्तीय संस्थाहरूलाई लगानी गर्न निर्देशन दिएका हुन्। अमेरिकी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टनले आगामी वर्ष हुने अमेरिकी राष्ट्रपतिको निर्वाचनमा आफूले उम्मेदवारी नदिने बताएका छन्। तर निर्वाचनमा सक्रियताका साथ सहकर्मीको प्रचार प्रसारमा भने लाग्ने उनले बताएकी छन्।